आज हामी वचनमा जानेछौँ। हामी गन्तीको पुस्तकलाई लिएर म पढ्नेछु। गन्ती 10:33-36मा यस्तो लेखिएको छ, अनि परमप्रभुको डाँडाबाट तिनीहरूले 3 दिनसम्म यात्रा गरे अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूको निम्ति बास बस्ने ठाउँ खोज्न र ती 3 दिनसम्म अघि अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल तिनीहरू माथि रहन्थ्यो। यहाँनिर तपाईँले ध्यान दिएर सुन्नुभयो, परमप्रभु डाँडाबाट तिनी 3 दिनसम्म यात्रा गरे, परमप्रभुको करारको सन्दुक भनेको छ। करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बास बस्ने ठाउँ खोज्न ती 3 दिनसम्म अघि अघि गए अनि तिनीहरूको छाउनीमा हिँड्दा परमप्रभुको दिउँसो त्यहाँ चाहिँ बादलले ढाक्दथ्यो भनेर, रहन्थ्यो भनेर त्यहाँ लेखेको छ। परमप्रभुको करारको सन्दुक। मैले अस्ति तपाईँलाई इजिकेलको 10बाट प्रचार गरेको थिएँ। इजिकेलको 10बाट मन्दिरबाट परमेश्वरको महिमा हटेर गएको भनेर अस्तिको पालि। अनि परमेश्वरको मन्दिरबाट चाहिँ परमेश्वरको करूबहरूको बिचबाट होइन, त्यहाँनिर सन्दुक राखिएको ठाउँबाट परमेश्वरको महिमाको बादल हटेर गएको भनेर त्यहाँनिर मैले तपाईँलाई भनेको थिएँ। अनि आज म तपाईँलाई अलिकति छोटकरीमा म त्यहाँनिर लानेछु। परमेश्वरको सन्दुक भनेको के हो, त्यहाँनिर मैले तपाईँलाई इन्ट्रोडक्सन गरेको थिएँ। अनि यहाँनिर आएर मेजरमेन्टहरू सबै दिनुभएको थियो। हाम्रो दाजु इन्द्रले मेजरमेन्ट लिनुभएको थियो होइन, यो सबैको अस्तिको घडी। अनि यो सबै यहाँ थुप्रै पाठ पूर्जाहरू छन्, आज हामी यसलाई अझै हेर्नेछौँ। अनि यसको बारेमा हामी हेर्दै गर्दाखेरि यसलाई चाहिँ होली चेस्ट अथवा पवित्र सन्दुक भन्छ। अनि यसका भागहरू छ। अनि यो सुन, यो काठले बनाइएको अनि बाबुलका काठहरूले बनाइएको थियो, बाबुलको काठले। अनि यो चाहिँ सुनले मोरिएको थियो अनि सुनको मोहर लगाइएको हो यो। अनि यसका बोक्ने यो घेराहरू हो। यसलाई चाहिँ यताबाट पनि ठिकै छ, यो सबै चारतिरबाट, दुईपट्टिबाट है ठिकै छ। यो घेराहरू अनि यसका डन्डीहरू यो हो। अनि यसमा चाहिँ यसलाई चाहिँ माथिकोलाई चाहिँ करूबहरू भन्छ। यो चाहिँ स्वर्गदूतहरूका प्रतिरूपहरू यहाँनिर बनाइएको हुन्छ। अनि यो चाहिँ यसरी उग्राँदाखेरि उग्रिन्थ्यो। अनि यो भित्र चाहिँ केही सामानहरू त्यहाँनिर 3 थोकहरू हामी पाउँछौँ। अनि यो माथिबाट यसलाई चाहिँ दया आसन अथवा कृपा पात्र भन्छ, कृपाको आसन अनि कृपा पात्र। अनि यसका पनि महत्त्व छ। अनि यो कुराले के देखाउँछ भन्दाखेरि चाहिँ अनि परमेश्वरको सिंहासन र पवित्रता र उहाँको उपस्थितिलाई जनाउँदथ्यो है, जनाउँदछ बाइबलमा। अनि त्यो समयमा चाहिँ इजरायलीहरूको समयमा परमेश्वरको सिंहासनलाई, पवित्रता र उहाँको उपस्थितिलाई जनाउँदथ्यो। अनि अब प्रस्थानको पुस्तकमा हामी यो कुरा पाउँछौँ। प्रस्थान 25मा अस्ति हामीले यो सबै कुरा हामीले हेरिसकेका छौँ इन्ट्रोडक्सन पार्टमा। अनि परमेश्वरले त्यहाँनिर सबै डिटेल्सहरू दिनुभएको छ। 25:10देखि 22सम्म तपाईँले पढ्नुहुँदाखेरि चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। अङ्ग्रेजीमा अखाया वुडबाट बनाएको थियो, बबुलको काठबाट बनाएको एकदमै मजबुत काठ भन्छ। अनि यसले चाहिँ it serve as a sacred container। अनि यो चाहिँ एउटा पवित्र वस्तुको रूपमा त्यहाँनिर मानिन्थ्यो। अनि यहाँनिर चाहिँ 10 आज्ञाका पात्रहरू त्यो भित्र राखिएको थियो, जसले चाहिँ परमेश्वरको वचनको उपस्थितिलाई त्यहाँनिर परमेश्वरको आज्ञालाई परमेश्वर चाहिँ त्यहाँ रहनुभएको कुरालाई त्यहाँनिर जनाउँदथ्यो। अनि यो बनाउने व्यक्तिको नाम पनि तपाईँलाई भनेको थिएँ, एक्सोडस 13 तपाईँले 37 र 40 तपाईँले प्रस्थानको पढ्नुभयो भने, प्रस्थान 37 र 40 पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि यसका निम्ति चाहिँ पवित्र पाल बनाइएको थियो। अनि त्यो पालमा चाहिँ यो राखिएको थियो। अनि यो चाहिँ महापवित्र स्थानमा राखिएको थियो, महापवित्र स्थानमा। अनि यही राख्नको लागि नै त्यो पाल बनाइएको थियो। अनि यो राखेको ठाउँमा चाहिँ परमेश्वरले बास गर्ने प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। यो चाहिँ प्रस्थान 25:8 तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउन् र म तिमीहरूको बिचमा बास गर्नेछु। पवित्र स्थान बनाइएको थियो। अनि त्यहाँनिर चाहिँ यो राख्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति बादलको रूपमा, बाक्लो बादलको रूपमा त्यहाँनिर आउनुहुन्थ्यो। उहाँको महिमाले त्यो ठाउँलाई भर्नुहुन्थ्यो। अनि त्यसलाई चाहिँ महापवित्र स्थान भनिन्थ्यो। अनि त्यहाँ चाहिँ जो कोही जान पाउँदैन थियो। अनि पुजारी जान पाउँथ्यो। अनि ऊ पनि एकदमै पापरहित र पवित्र हुनुपर्दथ्यो। अनि उनीहरूले जब यो सन्दुकलाई अघि अघि लिएर हिँड्दथ्यो, अनि त्यहाँनिर थुप्रै यसको जोर्नीहरू छ बाइबलमा, कहाँ कहाँ चाहिँ सन्दुकलाई लग्यो भनेर त्यहाँनिर जोर्नी दिएको छ। केही समयसम्म हामी बाइबलमा पाउँछौँ। त्यहाँदेखि यता हामी आर्क चाहिँ यसलाई आर्क अफ कोभनेन्ट, सन्दुकको करार चाहिँ हराएको पनि हामी पाउँदछौँ। तपाईँले अब यहोशूको पुस्तकमा त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर हामी यस्तो पाउँछौँ, 3:14-16 यहोशूको पुस्तकमा उनीहरूले यो कुरालाई बोकेर यहोशूले चाहिँ त्यहाँनिर के भन्छ अराएको हामी त्यहाँनिर परमेश्वरको वचनलाई त्यहाँनिर ल्याएर मानिसहरू माझमा राखेको हामी पाउँछौँ। र त्यहाँ यस्तो लेखिएको छ, सन्दुक बोकेर उनीहरू त्यो पर्खालको वरिपरि घुमेको हामी पाउँदछौँ। यसकारण जब यार्दन तर्नलाई मानिसहरू आआफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि लागे। कटनीको अवधिभरि यार्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यार्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतनको नजिक आदम भनिने सहरनेर थामिए। एउटा रास भएर अडियो र अराबको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो, अर्थात् मानिसहरू यहोरीको पारिपट्टि पार तरे। अब यहोरीमा उनीहरू जाँदै गर्दाखेरि, यो चाहिँ यहोरीमा यो यसलाई बोकेर उनीहरूले लाँदै गर्दाखेरि चाहिँ उनीहरूले के गरे भने, तपाईँ आज चाहिँ मैले हेर्न दिन्छु भनेको थिएँ, तपाईँले पास गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यो भित्र राखेको कुराहरू पनि तपाईँले हेर्दै गर्नुहोस्। अनि अहिले हामी त्यसका मैले 12मा सक्नुपर्छ, अनि त्यो हेर्दै गर्नुहोस् तपाईँले। अनि त्यहाँनिर के त्यो बोकेर लाँदाखेरि उनीहरूले के गर्यो भन्दाखेरि, पारी तर्दै गर्दाखेरि उनीहरूले खोला तर्नु परेन। जब उनीहरूले पाइला टेके अनि परमेश्वरको उपस्थितिको कारणले है त्यहाँनिर के भयो भन्दाखेरि खोला त्यहाँनिर यो चाहिँ लाल समुद्र होइन है, यो चाहिँ सेकेन्ड टाइम भएको इभेन्ट हो। लाल समुद्र त पहिले नै तरिसकेको, अब उनीहरू फेरि प्रमिस ल्यान्डमा फेरि जाँदै गर्दाखेरि होइन, त्यहाँनिर फेरि उनीहरूले यार्दन नदी तर्नु पर्ने, सरी यार्दन नदी यहाँनिर तर्नु पर्दाखेरि उनीहरूले के गरे भन्दाखेरि यार्दन नदी तर्दै गर्दाखेरि खुट्टा टेक्दाखेरि दुई भाग पानी भएको हामी पाउँदछौँ। अनि यहोरो पारिपट्टि जाँदाखेरि अनि नेक्स्ट अब अर्को घटना, परमेश्वरले शक्तिशाली काम गर्नुभयो त्यो बोक्दै गर्दाखेरि। अनि जब उनीहरूले यो लिएर हिँड्थे परमेश्वरले एकदमै शक्तिशाली काम गर्नुहुन्थ्यो। अनि परमप्रभुको करारको सन्दुक, अनि यो चाहिँ यो पुजारीहरूले यहाँनिर बोकेर लगेको हामी पाउँछौँ। अनि त्यो खोला त्यहाँ रोकिएको हामी पाउँछौँ। अनि यिनीहरू चाहिँ जेरिको यहोरीमा त्यहाँनिर प्रवेश गरेको पाउँछौँ। अब यहोरीमा फेरि अर्को समस्या खडा हुन्छ, त्यहाँनिर विजय गर्नु पाउँदैन। त्यो सहर चाहिँ ठुलो ठुलो पर्खालले, ठुलो पर्खालले घेरा लगाइएको थियो। अनि त्यो पर्खाल भत्काउनको निम्ति पनि उनीहरूले सन्दुकको प्रयोग गरेको हामी पाउँछौँ। अनि त्यहाँनिर उनीहरूले यो कुरा विश्वास गर्छ, परमेश्वर चाहिँ जब सन्दुक उनीहरूसँग छ, उनीहरूले यो कुरा विश्वास गर्थ्यो परमेश्वर चाहिँ उनीहरूसँग छ भनेर है।
परमेश्वर चाहिँ उनीहरूसँग हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्थे। अनि उनीहरूले के गरे भन्दाखेरि तपाईँले यहोशूको पुस्तक 6:6 र 13को 6:6, 13, 14 र 20 पढ्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ, यसकारण नुनको छोरा यहोशू पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाऊ र 7जना पुजारी भेडाको सिङ का 7वटा तुराई भिरेर परमप्रभुको सन्दुकको अगाडि हिँड्नु, सन्दुकको अगाडि हिँड्नु, तुराई फुक्दै चाहिँ सन्दुकको अगाडि हिँड्नु भनेको छ। अनि त्यसो गर्दाखेरि उनीहरूले 7 दिनसम्म त्यसो गरेको हामी पाउँछौँ। ती 7जना पुजारीहरूले भेडाका सिङका 7वटा तुराई बोकेर परमप्रभुको सन्दुकको अघि अघि तुराई बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनका अघि लागे र पछि हिँड्नेहरू परमप्रभुको सन्दुकको पछि लागे। परमप्रभुको सन्दुकको पछि लागे हिँड्नेहरू चाहिँ है, सन्दुकलाई उनीहरूले बोकेर हिँडिरहेको छ। अनि पुजारीहरू चाहिँ तुरही फुक्दै यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म, मैले यो यहाँ काटेर पढ्दैछु, खुरुखुरु पढेर 6, 13, 14 र 20 पढ्दैछु। 6 दिनसम्म तिनीहरूले यसै गरे। जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुराईको आवाज सुनिने बित्तिकै जब तिनीहरूले ठुलो स्वरले कराए त्यो पर्खाल चाहिँ फेदैसम्म गर्लममा ढल्यो भनेर त्यहाँनिर लेखेको हामी पाउँछौँ। उनीहरूले सन्दुक बोकेर हिँडेको पाउँछौँ है, परमेश्वरको तुराई फुक्दै परमेश्वरको प्रशंसा गर्दै त्यहाँनिर हिँडेको पाउँछौँ। अनि परमेश्वरले त्यहाँनिर ठुलो विजय दिनुभएको छ। उनीहरूले यो सबै गर्दै गर्दा नि उनीहरूले के देख्छ भन्दाखेरि, यो इजरायलीहरूले के देख्छ भन्दा नि परमेश्वरको शक्ति चाहिँ सन्दुकमा रहेछ भन्ने उनीहरू थाहा पाउँछ। यो सन्दुक लिएर हिँड्दा चाहिँ परमेश्वरले विजय दिनु हुँदो रहेछ भन्ने कुरा उनीहरूले थाहा पाएको हामी पाउँछौँ है। अनि उनीहरूले 7 दिन वरिपरि त्यहाँनिर त्यो यरीहोको सहरको वरिपरि, त्यो पर्खालको वरिपरि घुमेको त्यहाँनिर पाउँछौँ। अनि परमेश्वरले विजय दिएको हामी पाउँछौँ। अनि त्यसले चाहिँ के चिन्ह देखाउँछ भन्दा यो सन्दुकले चाहिँ विजय दिँदो रहेछ हामीले बोक्दाखेरि। तर पछि आएर के हुन्छ भन्दाखेरि उनीहरूले सन्दुकलाई प्रयोग मात्रै गर्न थाल्छ। उनीहरूले सन्दुकलाई विजय ल्याउने है, प्रयोग क्या, अब लडाइँ गर्दाखेरि विजय ल्याउनुहुन्छ। कुनै पनि अप्ठ्यारो आइपर्दाखेरि चाहिँ सन्दुक छ है, अप्ठ्यारो पर्यो मलाई, अब कसैलाई जित्नु पर्यो, सन्दुक छ है परमेश्वरको हामीसँग, अब त्यो लिएर गएपछि चाहिँ हामीले विजय पाउँछ भन्छ। अनि उनीहरूले त्यो सोचेको हुन्छ है। अनि तर उनीहरूको जीवन चाहिँ कस्तो छ भन्दाखेरि पापले भरिएको है। अनि पछि आउँदाखेरि हामी सामुएलको पुस्तकमा हामी के पाउँछौँ भने नि, त्यहाँनिर पहिलो सामुएलको 4 र 5 इजरायलको अवस्थालाई हामी जब हेर्छौँ, उनीहरू चाहिँ त्यहाँ पहिलो सामुएलमा हामी 4 र 5 जब हामी त्यहाँनिर पाउँछौँ, सन्दुकको अवस्थालाई त्यहाँ हामी देख्छौँ। सन्दुक चाहिँ सिलोको पवित्र स्थानमा राखिएको हामी त्यहाँ पाउँछौँ। एलीका छोराहरूले चाहिँ पाप र भ्रष्टाचार गरेको हामी त्यहाँनिर देख्छौँ। इजरायल चाहिँ आत्मिक रूपमा कमजोर र पश्चातापविहीन भएको हामी पाउँछौँ। त्यहाँनिर सन्दुकलाई चाहिँ विश्वास होइन, तर उनीहरूले चाहिँ लकको रूपमा उनीहरूले लिन्छ क्या। यो सन्दुक छ भने चाहिँ हामी लकी छौँ, यो सन्दुक छ भने चाहिँ हामीले जित्न सक्छौँ भन्ने त्यो प्रकारले हेरिरहेको हुन्छ। अनि है, जस्तो कि उनीहरूले युद्धमा ल्याउँदाखेरि विजय दिनुभयो परमेश्वरले होइन। युद्धमा ल्याउँदा चाहिँ उनीहरूको समस्यामा चाहिँ समस्या आइपर्दा खोलालाई पनि परमेश्वरले दुई भाग पार्नुभयो होइन त। अनि उनीहरूले कसरी हेर्छ भन्दाखेरि लक है, दिस सन्दुक is very lucky भन्छ होइन। त्यस्तो यो के अरे करारको सन्दुक चाहिँ एकदमै लकी हो यो, उनीहरूले त्यस्तो रूपमा उनीहरूले लिएको हुन्छ है। अनि उनीहरूले अब उनीहरू पलस्तीहरूसँग लड्नु जाँदा चाहिँ नि के भयो भन्दाखेरि लडाइँ भयो, उनीहरू हारेको हुन्छ। अब यो सन्दुक लिएर जाउँ पलस्तीसँग लड्नु, अनि हामीले चाहिँ विजय दिनुहुन्छ परमेश्वरले। उनीहरूले सन्दुक लिएर जान्छ, तर उनीहरू के हुन्छ भने नि त्यतिखेर के हुन्छ, हार्छ, जित्दैन। सन्दुक लिएर जान्छ तर उनीहरू हार्छ, त्यहाँनिर जितेको पाउँदैन। अनि एलीका छोराहरू चाहिँ त्यहाँनिर मरेको पाउँछौँ, अनि सन्दुकलाई कब्जा गरेर लगेको हामी त्यहाँनिर पाउँछौँ। उनीहरूले कसरी, अब हेर्नुहोस् है, यहाँ परमेश्वर हार्नु भएको हो, यहाँनिर सन्दुक लिएर गएको छ उनीहरू। के परमेश्वर चाहिँ हार्नु भएको छ यहाँनिर? परमेश्वर हार्नु भएको होइन।
परमेश्वर हार्नुहुन्न, तर उनीहरूको अवस्था, उनीहरूले सन्दुकलाई कसरी लिइरहेको छ त्यो चाहिँ मुख्य कुरा हो। उनीहरूले एउटा विजय, एउटा साधन यो छ भने चाहिँ, तर उनीहरूको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि पापले, घृणित थोकले भरिएको है, पापले भरिएको थियो। अनि परमेश्वरले चाहिँ त्यो कुरा मन पर्नु भएन, मन पराउनु भएन। परमेश्वरलाई त्यो कुरा मन पऱ्यो। यहाँ परमेश्वर हार्नु भएको होइन, तर परमेश्वरले छोडिदिनु भएको छ यहाँनिर। अस्ति हामीले हेऱ्यौँ महिमा उडेको होइन, परमेश्वरले यहाँनिर छोडिदिनु भएको, हामी इजरायललाई छोडिदिनु भएको हामी पाउँछौँ। उनीहरूको पापको कारणले गर्दाखेरि त्यहाँनिर हामी छोडेको हामी यहाँनिर पाउँदछौँ। हाम्रो आजको अवस्था, आज हामी सेल्फ रिफ्लेक्सनमा जान्छौँ। उनीहरूले एउटा है जब जब सन्दुक लगिन्थ्यो त्यहाँनिर चाहिँ विजय, ठुल्ठुलो विजय परमेश्वरले दिनुभयो होइन, छुटकारा दिनुभयो उनीहरूलाई। आज हामीले परमेश्वरलाई कसरी हेरिरहेका छौँ, आज हामीले मण्डलीलाई कसरी हेरिरहेका छौँ, यो प्रश्न हामी तपाईँहरूलाई, मण्डलीलाई हामीले कसरी हेरिरहेका छौँ, परमेश्वरलाई हामीले कुन रूपमा हेरिरहेका छौँ होइन, कुन साधनमा मण्डलीलाई हामीले हेरिरहेका, परमेश्वरलाई हामीले कुन रूपमा हामीले लिइरहेका छौँ है, त्यो प्रश्न चाहिँ आज हामीले आफैलाई गर्नुपर्दछ। के म परमेश्वरलाई आदर गरिरहेको छु कि केवल आवश्यकता पर्दा मात्रै प्रयोग गरिरहेको छु? मैले परमेश्वरलाई होइन दिनुपर्ने आदर मैले गरिरहेको छु, परमेश्वरको आराधना, परमेश्वरको सेवा मैले गरिरहेको छु कि त आवश्यक पर्दा मात्रै मैले प्रयोग गरिरहेको छु होइन? अनि मेरो जीवनमा परमेश्वरको उपस्थिति के साँच्चै छ कि केवल परम्परा मात्रै हो होइन, केवल देखावटी मात्रै हो? परमेश्वरको उपस्थिति के मेरो जीवनमा साँच्चै हुनुहुन्छ कि त देखावटी मात्रै हो होइन? के परमेश्वरमा विश्वास म साँच्चै गर्छु कि केवल एउटा धार्मिक अभ्यास मात्रै मैले मण्डली गरेर गइरहेको छु होइन? मैले धार्मिक प्र्याक्टिस मात्रै गरिरहेको छु कि सन्डे गएर, कि चाहिँ साँच्ची नै म विश्वासै गरेर आइरहेको छु, साँच्ची नै म परमेश्वरलाई विश्वास गरिरहेको छु कि मैले सन्डे गएर क्रिस्चियन प्र्याक्टिस मात्रै गरिरहेको छु? त्यो प्रश्न हामीले आफैलाई सोध्नु पर्दछ। के म इजरायली जस्तै आत्मिक रूपमा लापरवाहीको जीवन त जिरहेको छुइनँ होइन? उनीहरूले सन्दुकलाई एउटा लकको रूपमा लिएको थियो होइन, एउटा भाग्यको रूपमा, विजय पाउँछ, यो सन्दुक छ भने स्वास्थ्य दिन्छ। उनीहरूलाई प्रशस्त परमेश्वरले एकदमै राम्रो लाइफ दिनुभएछ, स्वास्थ्य थियो त्यहाँनिर, प्रस्पेरिटी, धन सम्पत्ति उनीहरूमा प्रशस्त थियो, उनीहरूको उब्जनीमा परमेश्वरले आशिष गर्नुभएको थियो, उनीहरूको गाई बस्तुमा परमेश्वरले आशिष गर्नुभएको थियो। हेर्नुहोस् है, तर उनीहरूको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि परमेश्वरविहीन थियो है, परमेश्वरको डरविहीन, परमेश्वरको भयविहीन थियो उनीहरूको जीवन चाहिँ। अनि यस कारणले गर्दाखेरि आज इजरायली जस्तै के म आत्मिक रूपमा लापरवाही त छुइनँ? के म परमेश्वरको आज्ञालाई पालन गर्छु कि आज्ञा पालन बिना नै म भिक्ट्री है अथवा विजयको जीवन म चाहन्छु होइन? के चाहिँ म आज्ञा बिना नै चाहिँ होइन परमेश्वरको आज्ञालाई म साँच्चै पालन गर्छु कि आज्ञा बिनै मलाई चाहिँ सबै थोक भएको म चाहन्छु होइन? कुन कुरा हामी चाहन्छौँ त्यो चाहिँ आज मैले आफैलाई गर्ने प्रश्न हो है। आज तपाईँलाई पनि म यही कुरा गर्न चाहन्छु, तपाईँले आफैलाई प्रश्न सोध्नुहोस् कि मैले यो कुरा गरिरहेको छु होइन, के म पश्चातापी छु, कि म पश्चाताप गर्छु, कि म त्यो एउटै पापलाई म घरिघरि दोहोऱ्याइरहन्छु, चुनौती आउँदा आउँदै पनि है, वार्निङ दिँदा दिँदै पनि के म त्यही कुरालाई फेरि दोहोऱ्याइरहन्छु कि म पश्चाताप गरेर नयाँ हुन्छु? यो कुरा चाहिँ हामीले आफैलाई सोध्नुपर्ने आजको दिन है। हामीले परमेश्वरलाई लकको रूपमा लिइरहेको छौँ कि भए होइन, प्रभुको पवित्र आत्मालाई चाहिँ हामीले जस्ट एउटा के भन्छ गुड साइनको रूपमा लिइरहेको छौँ कि गड is good भनेर मात्रै लिइरहेको छौँ कि उहाँले सधैँ असल गर्नुहुन्छ होइन, परमेश्वरले गर्नुहुन्छ कि त्यही रूपमा मात्रै लिइरहेको छौँ हामीले। परमेश्वरले न्याय पनि गर्नुहुन्छ, यो कुरा हामीले जान्नुपर्छ है। परमेश्वरले जजमेन्ट गर्नुहुन्छ है, परमेश्वरले न्याय पनि गर्नुहुन्छ होइन। हामीले परमेश्वरलाई एउटा के भन्छ अब होइन, सही कुरा मात्रै दिने, हामीलाई आशिष मात्रै दिने हुनुहुन्छ परमेश्वर, त्यो रूपमा लिइरहेको छौँ कि कुन रूपमा लिइरहेको छौँ? इजरायलीहरूले मिस्टेक गर्यो, त्यही कुरा मिस्टेक गर्यो, उनीहरूले विजय पाउँछ भनेको थियो, उनीहरू के भयो, हार्यो त्यहाँनिर। अनि तपाईँले यो उसको छोराको विषयमा पढ्नुभयो भने त्यहाँनिर उनीहरूको पापको बारेमा त्यहाँनिर हामी एलीको छोराहरूको एकदमै घृणित पापहरू त्यहाँनिर हामी पाउँदछौँ है। अनि के म मेरो दैनिक जीवन परमेश्वरको उपस्थितिमा चाहिँ मैले आदर गरिरहेको छु? मैले दैनिक रूपमा परमेश्वरलाई दिनुपर्ने श्रद्धा, मैले दिनुपर्ने आदर मैले गरिरहेको छु भन्ने प्रश्न हामीले आफैलाई आजको दिन गर्नुपर्दछ है। तपाईँलाई म अब अर्को च्याप्टरमा म लानेछु। अब जब हामी सन्दुकलाई हेर्छौँ भने त्यसको हामी त्यहाँनिर मिनिङहरू हामी ओल्ड टेस्टामेन्टबाट के पाउँछौँ भने त्यहाँनिर दुईवटा शिलापाटीहरू थिए। अनि त्यो शिलापाटीमा चाहिँ अनि परमेश्वरको व्यवस्था र वचनहरू त्यहाँ लेखिएको थियो। अनि त्यसले चाहिँ परमेश्वरको वचन र व्यवस्था चाहिँ इजरायलीहरूसँग छ भन्ने कुरालाई देखाउँदथ्यो। अनि मन्ना पनि त्यहाँनिर राखिएको थियो कि यसको अर्थ चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने, परमेश्वरले चाहिँ हाम्रो आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ भन्ने चाहिँ त्यो चिन्ह चाहिँ त्यहाँनिर देखाउन खोजेको हामी पाउँदछौँ। अनि यसरी अर्को चाहिँ हरुनको लाठी पनि हामी त्यहाँ पाउँछौँ, जो चाहिँ कोपिला लागेको थियो भन्दछ। अनि त्यसले चाहिँ परमेश्वरको अधिकार र आजीवन शासनलाई है, एभरग्रिन, त्यहाँनिर कोपिला लागेको है, त्यो तपाईँले काटेर राखेको लट्ठीमा कहीँ पनि कोपिला लागेको हामी देख्दैनौँ, तर हरुनको लट्ठीमा चाहिँ, काटेको लट्ठीमा चाहिँ कोपिला लागेको थियो। अनि त्यसले चाहिँ परमेश्वर चाहिँ सधैँभरि शासन गर्नुहुन्छ, परमेश्वरको अधिकार चाहिँ सधैँभरि छ भन्ने कुरालाई त्यहाँनिर देखाउन खोजिएको छ, दर्शाएको हामी पाउँदछौँ। God rules by truth, provide for his people and establish his chosen leadership है। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले सत्यले चाहिँ राज्य गर्नुहुन्छ र उहाँको लिडरसिप चाहिँ, परमेश्वरको राज्य चाहिँ सधैँभरि छ भन्ने कुरालाई त्यहाँ देखाउन खोजिएको छ। मन्ना राखिएको छ, तपाईँले कहाँ पुग्यो त्यो भित्र हुनुपर्छ, त्यो खाने होइन है त्यो। अनि अब त्यसलाई चाहिँ, यसलाई कसरी प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो? अब यो त पुरानो करारको हो, तपाईँ नडराउनु होला त्यसलाई छुनु, त्यो एउटा प्रतिरूप मात्रै हो है, एउटा प्रतिरूप मात्रै हो, तपाईँ नडराउनुहोस् त्यसलाई छुनुको लागि। अनि त्यसलाई हेर्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ पुरानो नियममा चाहिँ हो भने अब त्यो चाहिँ ठुलो आकारको थियो, त्यसलाई हेर्न पनि सबैले पाउँदैन थियो। अनि छुने व्यक्ति पनि मरेको हामी पाउँछौँ बाइबलमा होइन, एकजना व्यक्ति मरेको छ। अनि यसलाई प्रभु येशू ख्रीष्टले कसरी पुरा गर्नुभयो होइन? अनि तपाईँले मत्तीको पुस्तकमा त्यहाँ लेखिएको छ। अनि त्यहाँनिर वचनहरू राखिएको थियो, परमेश्वरको वचन, ट्याब्लेट्स अफ the ल भन्छ। अनि त्यसलाई चाहिँ प्रभुले कसरी पुरा गर्नुभयो भन्दाखेरि मत्तीको पुस्तक 5:17 भन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ भन्नुभयो है। अनि येशू ख्रीष्ट चाहिँ त्यो वचनलाई पुरा गर्न आउनुभएको। त्यो शिलापाटीले त्यहाँ लेखेको वचनले परमेश्वरको वचन चाहिँ इजरायलीहरूसँग छ भन्ने कुरालाई देखाउँदथ्यो भने अब नयाँ करारमा चाहिँ कसरी पुरा भएको छ भने येशू ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ, वचन चाहिँ देहाधारी हुनुभयो। यहाँनिर हेर्नुहोस् है, यूहन्नाको पुस्तकले भन्छ, अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ र जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। वचन देहाधारी हुनुभयो। वचन चाहिँ अब इजरायलीसँग होइन, हामीसँग पनि आउनुभयो। हालेलुया। अब सन्दुक चाहिँ हामीसँग पनि हुनुहुन्छ है, आत्मिक सन्दुक हामीसँग पनि छ है। अनि यहाँनिर यी शिलापाटीले परमेश्वरको व्यवस्थालाई जनाउँछ। अनि येशूले व्यवस्था नष्ट गर्न होइन तर पुरा गर्न आउनुभएको। येशू नै परमेश्वरको व्यवस्थाको पूर्ण रूपमा पालन गर्ने र सत्य प्रकट गर्ने हुनुहुन्छ। उहाँ एउटा व्यवस्थाको चाहिँ पुरा गर्ने येशू नै चाहिँ पुरानो नियमको प्रतिरूप हुनुहुन्छ है। त्यो उहाँ चाहिँ वचन हुनुहुन्छ, उहाँ चाहिँ देहाधारी हुनुभएको, शरीरमा आउनुभएको छ हाम्रो बिचमा। अनि अब नेक्स्टमा अनि हरुनको कोपिला लागेको लाठीले यो कुरा देखाउँदछ कि येशू चाहिँ Jesus is the true priest chosen by God है। येशू चाहिँ प्रधान पुजारी हुनुहुन्छ जो चाहिँ परमेश्वरले चुन्नुभएको, अनि उहाँ चाहिँ सधैँभरि पुजारीको रूपमा नै हुनुहुन्छ है। अनि हिब्रूको पुस्तकमा 7:24-25 तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यहाँ यस्तो लेखिएको छ, तर यीशु चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थको प्रार्थना चढाउन उहाँ सदैव जीवित हुनुहुन्छ। तर यीशु चाहिँ अनन्त हुनुभएकोले, यीशु चाहिँ अनन्त हुनुहुन्छ है। जसरी हरणको लट्ठीमा कोपिला लागेको हामी देख्छौँ, त्यो कुराले चाहिँ एभरग्रिन कुरालाई देखाउँदछ, एभर लास्टिङ कुरालाई, सधैँभरि रहिरहने कुरालाई देखाउँदछ भने यीशु पनि सधैँभरि रहिरहने प्रधान पुजारी हुनुहुन्छ है। हाम्रो बदलामा जसले चाहिँ हाम्रो पापलाई चाहिँ उहाँले परमेश्वर सामु राख्नुहुन्छ र क्षमा गर्नुहुन्छ। हालेलुया है। उहाँ चाहिँ सधैँभरिको पुजारी हुनुहुन्छ है, अनन्तको पुजारी हुनुहुन्छ। अनि हाम्रो इन्टरसेड गर्ने, हाम्रो पापहरूको निम्ति इन्टरसेड गर्ने कहाँ पुग्यो त्यो अहिले? ल सक्यो भने अब चाहिने चाहिने बेला भयो। अनि पुजारीले के गर्थ्यो भनेर म तपाईँलाई देखाउँछु। ल अनि अब अरू अरू पुजारी छैन यहाँनिर। हरुनको लाठीले परमेश्वरले रोजेको पुजारीपन देखाउँदछ। यीशु नै अन्तिम पुजारी, प्रधान पुजारी हुनुहुन्छ। उहाँको पुनरुत्थानले मृत्युमाथि जीवनलाई देखाउँछ, जस्तै सुकेको लाठीमा फुल लागेको थियो है, सुकेको लाठीमा फुल लागेको थियो। एउटा मरेको कुरा फेरि जीवित भएका हामी देख्दछौँ भने अनि यीशु पनि त्यहाँनिर उहाँको पुनरुत्थानले जीवित भई उठेकोले यो कुरा देखाउँदछ कि उहाँ चाहिँ अनन्त हुनुहुन्छ, उहाँमा चाहिँ जीवन छ भन्ने कुरालाई हामी देख्दछौँ। अनि अब यीशु हाम्रो बिचमा हुनुहुन्छ। अब अर्को हामी the ark carried God presence. अब त्यो डल्लै आर्कले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदछ। अनि यो कुरा चाहिँ यो कुरालाई चाहिँ परमेश्वरले यीशुमा कसरी पुरा गर्नुभयो त? यहाँनिर हेर्नुहोस् है, तपाईँले मत्तीको 1:23 पढ्नुभयो भने त्यो आर्कले, त्यो डल्लै कुराले चाहिँ के देखाउँछ भने परमेश्वरको उपस्थितिलाई देखाउँथ्यो नि त होइन। त्यहाँनिर चाहिँ उनीहरूले त्यहाँनिर उनीहरूले आराधना गर्दाखेरि चाहिँ बादलले त्यो छाउनी ढाकिन्थ्यो, बाक्लो बादल आउँथ्यो होइन। अनि परमेश्वरको बादलले, परमेश्वरको महिमाले त्यो ठाउँलाई ढाक्दथ्यो। अनि त्यहाँनिर उनीहरूले परमेश्वरको उपस्थितिलाई पाउँदथ्यो। परमेश्वर उनीहरूसँग रहनुभएको त्यो चाहिँ एउटा प्रतीक हो। इजरायलीसँग परमेश्वर रहनुभएको प्रतीक चाहिँ त्यो सन्दुक थियो त्यो समयमा भने अब यीशुमा कसरी पुरा भएको छ भन्दाखेरि मत्तीको पुस्तकले भन्दछ, मत्ती 1:23 हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। हालेलुया। अब परमेश्वर कोसँग? हामीसँग। Praise the Lord. परमेश्वर कोसँग? हामीसँग। सन्दुकसँग हो? होइन, इजरायलसँग हो। सन्दुक त के अरे उनीहरू लाँदाखेरि त्यहाँनिर हारेको थियो होइन एक खेप, होइन, उड्यो। तर प्रश्न चाहिँ छ है, अब तपाईँले हामीसँग भन्नुभयो होइन, परमेश्वर हामीसँग, but how you are using God होइन, परमेश्वरलाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ? अघि थुप्रै प्रश्नहरू आयो, सबैले भन्नुभयो परमेश्वर हामीसँग। लु नभन्नेले पनि भन्नु त फेरि एकखेप, परमेश्वर हामीसँग, इमानुएल। सबैले भन्नुभयो नि होइन। फेरि अघिको ब्याक लान्छु प्रश्न। ओके, ल अब अर्को, अब हामी जाउँ इमानुएल होइन, परमेश्वर हामीसँग। सन्दुकले परमेश्वरको उपस्थितिलाई जनाउँथ्यो अनि इमानुएल हाम्रो बिचमा आउनुभयो होइन। अनि त्यसले चाहिँ परमेश्वर फेरि हामीसँग वास गर्नुभयो। हालेलुया, उहाँ हामीसँग हुनुहुन्छ। अनि अब त्यो आर्कले चाहिँ के गर्यो भन्दाखेरि नि बाटो देखाउने पनि काम गरेछ है। बादल होइन, बादलको दिनमा बादल त्यो आर्क जहाँ जहाँ लगिन्थ्यो त्यो सन्दुकको करार, त्यहाँनिर परमेश्वरले बादल दिनुहुन्थ्यो, माथि बाटो देखाउनुहुन्थ्यो, डोर्याउनुहुन्थ्यो होइन। अनि रातमा चाहिँ आगोको खामो त्यहाँबाट निस्किन्थ्यो होइन, त्यसरी डोर्याउनुहुन्थ्यो होइन। हामी त्यहाँनिर पाउँछौँ लिड his people होइन। आर्कले चाहिँ त्यहाँनिर त्यो करार बोक्दाखेरि चाहिँ त्यसले चाहिँ डोर्याएको हामी पाउँछौँ, डोर्याएर लगेको हामी पाउँछौँ भने त्यहाँनिर। अनि अब यूहन्नाको पुस्तकमा के लेखेको छ भन्दा 14:6मा यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनौ। के रहेछ भन्दा पिता कहाँ डोर्याउने को रहेछ? स्वर्गमा डोर्याउने अब को हुनुहुँदो रहेछ? हजुर, के अरे कनानसम्म होइन, दुध र मह बग्ने देशसम्म डोर्याउने के रहेछ त? सन्दुक होइन, विजय पनि दियो, खोला पनि तरायो होइन। अनि परमेश्वर नै हो हुनु त होइन, परमेश्वरको उपस्थिति सन्दुक बोक्दाखेरि थियो भने अहिले चाहिँ तर चेन्ज भएको छ, सन्दुक बोक्दा हुँदैन, अहिले चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। यीशुले डोर्याउनुहुन्छ। हालेलुया। यीशुमा विश्वास गर्यो भने चाहिँ के रहेछ त? परमेश्वरमा हामीलाई पुर्याउनु हुने रहेछ। हालेलुया। सन्दुकले चाहिँ कनान देशसम्म पुर्यायो, दुध र मह बग्ने देशसम्म पुर्यायो। अब परमेश्वरले चाहिँ यीशुमा विश्वास गर्यो भने चाहिँ हामीलाई के रहेछ? स्वर्गमा डोर्याउनु हुने रहेछ। एकखेप सबैले भन्नुहोस् न, के भन्नुहुने? ल हालेलुया भनिदिनुहोस् त। हालेलुया। के भन्नु आएन भने हालेलुया चाहिँ भन्नुपर्छ है। अनि हो यहाँनिर त्यो सन्दुकले डोर्यायो, त्यहाँनिर डोर्याएको हामी पाउँछौँ होइन, उनीहरूलाई विजय दिएको पाउँछौँ। अनि अबको समयमा चाहिँ हामीलाई यीशुले बाटो बनेर डोर्याउनुहुन्छ। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि। यहाँ डोर्याउने हामी यहाँनिर लिड गरेको हामी पाउँछौँ बाटोलाई होइन। उहाँ चाहिँ बाटो हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ स्वर्गमा हामीलाई डोर्याउनु हुने रहेछ भन्ने कुरा हामी उहाँमा विश्वास गऱ्यो भने उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि यूहन्ना 8:12मा पनि यस्तो लेखेको छ, यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। आमेन, आमेन, हालेलुया। अन्धकारमा लाइट देखाउनु पऱ्यो नि त होइन, हिँड्नको लागि त अँधेरोमा तपाईँ खुट्टा ठोकिन्छ होइन। उहाँ के हुनुहुँदो रहेछ? अन्धकार भनेको साँच्चै नै अँधेरोमा उहाँ हुनुहुन्न, तर अन्धकारमय संसारको चाहिँ उहाँ ज्योति हुनुहुन्छ। सबै पापले ढाकेको अँधेरो कुरामा उहाँले ज्योति ल्याउनुहुन्छ। हालेलुया। हो त्यो कुरा चाहिँ हो। अनि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनि उहाँमा विश्वास गर्यो भने उहाँले हामीलाई डोर्याउनुहुन्छ, गाइड गर्नुहुन्छ, परमेश्वर कहाँ पुर्याउनुहुन्छ, स्वर्गमा हामीलाई लैजानुहुन्छ भन्ने कुरा बाइबलमा हामी लेखेको पाउँछौँ। आफ्नै कुराहरू बताएको छुइनँ मैले, तपाईँले पनि पढिरहनु भएको छ। अब अर्को त्यहाँनिर तपाईँले त्यो भित्र मन्ना पनि हामी देख्छौँ। अनि मन्नाको विषयमा त्यहाँनिर हामी ब्रेड पाउँछौँ, त्यो भित्र ब्रेड पनि छ। अनि ब्रेड यहाँ ल्याइदिनुहोस् है, ब्रेड। यूहन्नाको 6:31-35मा यस्तो लेखेको छ, हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्गबाट रोटी दिने मोसा होइनन्। उनीहरूले के गर्यो भन्दा उजाड स्थानमा मन्ना खाए। सन्दुक बोकेर हिँड्दाखेरि उनीहरूलाई परमेश्वरले मन्ना दिनुभयो उजाड स्थानमा। अनि हो त्यो मन्ना चाहिँ नि उनीहरूले मन्ना चाहिँ वास्तवमा बिहानसम्म कुहिसक्थ्यो, तर त्यहाँ राखेको मन्ना चाहिँ कुहेको थिएन। सन्दुक अचम्मको कुरा होइन, कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। अरू मन्ना भुइँमा झरेको उनीहरू बटुलेर खान्थे, उनीहरूले घरमा राखेको पनि कुहुन्थ्यो होइन, उनीहरूले बिहानसम्म राख्नु, तर त्यो भित्र राखेको मन्ना चाहिँ कुहिँदैन थियो, त्यो जस्ताको त्यस्तै हुन्थ्यो। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको कामलाई त्यहाँनिर, परमेश्वरको महानतालाई हामी त्यहाँनिर देख्छौँ कि परमेश्वर चाहिँ यसरी जुटाउनु भयो, केही खानेकुरा नहुँदा पनि परमेश्वरले मरुभूमिमा पनि परमेश्वरले जुटाउनु भयो भन्ने कुरालाई त्यहाँनिर देखाउँछ। त्यो चाहिँ कुहिँदैन थियो है। अनि यहाँनिर के भन्छ, हाम्रा पिता पुर्खाले के गरे भन्दाखेरि उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खाना स्वर्गबाट रोटी दिनुभयो। त्यो चाहिँ रोटी हो, मन्ना भनेको चाहिँ रोटी हो। परमेश्वरले स्वर्गबाट दिनुभयो उनीहरूलाई। तिनीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइन, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ है। स्वर्ग परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तर रोटी चाहिँ त्यो अगाउने मात्रै होइन, तर हुन्छ जीवन दिने चाहिँ। वास्तवमा रोटीले के गर्छ भन्दा, तपाईँ किन खानुहुन्छ? तपाईँ रोटी खानुहुन्छ अथवा लो भातै भनौँ न, नेपालीको फेभरेट भात नै, तपाईँ भात किन खानुहुन्छ? बाँच्नलाई नि, हजुर, पेट भर्नलाई। खाएन भने के हुन्छ? अलिक भोक लाग्दै गएपछि रोटी पनि खान्छ, नखानेले पनि। म रोटी फेभरेट त होइन कि, तर अब केही नहुँदा त म खान्छु।
बाँच्नु त पर्यो नि त भनेर क्या। हो, रोटीले के गर्छ त? शरीरलाई के दिँदो रहेछ? जीवन दिँदो रहेछ, होइन? तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भनेछ भन्दाखेरि यहाँनिर नि त्योभन्दा पनि जीवन दिने रोटी चाहिँ महत्त्वपूर्ण कुरा हो। स्वर्गबाट आउने त्यो रोटी होइन, तर जीवन दिने रोटी चाहिँ महत्त्वपूर्ण छ। अनि त्यो रोटी चाहिँ को हो भन्दाखेरि जीवन दिने आत्मिक जीवन, हामीलाई बचाउने, आत्मामा बचाउने, शरीरलाई होइन, टोटिलास होइन, टोटिलास होइन, अर्को टोटिलास अनि टोकोबेलले होइन, होइन, टोकोबेलले हामीलाई शरीरमा जीवन दिला, तर आत्मिक जीवन दिनुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। अनि उहाँले तिनीहरूले उहाँलाई भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। फ्रीमा पाउँदा कसले माग्दैन होला र, होइन? सबैले माग्छ। अनि अब यो रोटी चाहिँ लु लु पाउँ त, स्वर्ग जीवन दिने रोटी के हो त, लु मलाई दिनुहोस् भन्छ, होइन? म पनि माग्थेँ होला त्यहाँनिर, होइन? अब यहाँ स्याम क्लबमा कुदिबस्नुपर्छ, टोर्टिलास लिनु, के के रोटी ब्रेड लिनु, होइन, शरीरको लागि। अब त्यो सधैँभरि रहने रोटी आयो भने त होइन, सधैँभरि रहन्छ नि त। अब त्यस्तो सोचले पनि होला क्या, यो रोटी के हो त भन्दा यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। हालेलुया। जीवनको रोटी को हो? आत्मा, आत्मिक जीवन दिनुहुने, आत्मालाई बचाउनु हुने रोटी म नै हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। सबैले भन्नुहोस् आमेन, हालेलुया। यो भन्नेको है, यो चाहिँ bread, I am the bread of the life, म जीवनको रोटी हो। I am the bread of the life, म चाहिँ जीवन दिन्छु है। जसरी टोटिलासले हामीलाई केही क्षण चाहिँ हामीलाई भोको पेटलाई हामीलाई स्ट्रङ गराउँछ, अनि हाम्रो आत्मिक जीवनलाई चाहिँ यीशुले बचाउनुहुन्छ, उहाँले जीवन दिनुहुन्छ। हालेलुया। हामीलाई मृत्युमा, नर्कमा जानबाट बचाउनुहुन्छ भन्नु खोजेको हो, डाइरेक्टली भन्नुपर्दा। अब अनि मन्नाले मरुभूमिमा अस्थायी जीवन भोजन दियो, होइन? तर यीशुले भन्नुहुन्छ म जीवनको रोटी हुँ। यीशुले अनन्त जीवन दिनुहुन्छ, केवल शारीरिक भोजन मात्रै होइन। Praise the Lord. अब हामी प्रभु भोजतर्फ जानेछौँ। खोइ त्यो कता राख्नुभयो क्या? होइन, त्यो अघिको मेरो। ए म यहाँनिर ल, ओके। कसले पैसा लगाइदिनु भएको छ? यो भेटीको बक्स होइन त? ए सधैँ त्यहाँ ल्याएर राख्यो भने त निकै पो हुने रहेछ है, अर्को पालि पनि। प्रेज the lord. खोइ यो हाल्ने भेटी। ओके ल, अनि अब ओके, मैले तपाईँलाई भने है, यसलाई पूजा गरेर लाउनु भएको त होइन नि। यसको महत्त्वको बारेमा चाहिँ बताएको, तर यसको अहिले यसलाई रिप्लेस भइसकेको छ, प्रभु येशू क्रिस्टले गरिसक्नु भएको छ। उहाँ यो शिलापाटी, उहाँ वचन हुनुहुन्छ, उहाँ मन्ना, यो मन्ना उहाँ जीवनको रोटी हुनुहुन्छ, हामीलाई जीवन दिनुहुने उहाँ मन्ना हुनुहुन्छ। अनि अर्को लाठी कता गयो? यो उहाँ एभरलास्टिङ हुनुहुन्छ, उहाँ सधैँभरि न्याय गर्नुहुने, कोपिला लागेको हरिणको लाठी, अनि त्यो भित्र छ उहाँको राज्य अनन्तको छ, उहाँ अनन्तको पुजारी हुनुहुन्छ भन्ने कुरालाई, उहाँको प्रेम अनन्त छ, होइन, एभरलास्टिङ कुरालाई देखाउँदछ भने यो चाहिँ अब यसलाई भन्छ, यो प्लेट हो, अनि कृपा पात्र भन्छ। अनि यसमा चाहिँ कृपा पाउँथ्यो मान्छेले, अनुग्रह पाउँथ्यो। किन भन्दाखेरि नि, अनि वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ र रगत नबगाइकन पापको क्षमा हुँदैन। बोका र बाछाहरूको रगत होइन, तर आफ्नै रगत। हिब्रू 9:22 र 12 पढ्दैछु है मैले, ल 22लाई अगाडि पढेँ, अब 12लाई पछाडि पढ्छु। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। उहाँ पवित्र स्थानभित्र प्रवेश गर्नुभयो। अनि अब यहाँ हामी के पाउँछौँ भन्दाखेरि यहाँ वास्तवमा व्यवस्था अनुसार रगतले चाहिँ सबै पाप क्षमा गर्थ्यो। अब रगत उनीहरूले के, पुजारीले के गर्थ्यो भने कसैले पाप गरेको छ भने नि त्यो समयमा पाप घनिष्ठ एकदमै पाप गरेको पापीहरूले के गर्थ्यो भन्दाखेरि गएर साँडे अथवा बोकाको होइन ल्याम्प उसको हातमा राखेर, हात चाहिँ टाउकोमा राखेर त्यो पापलाई त्यहाँ सार्दथ्यो अनि त्यसलाई मार्दथ्यो। त्यसलाई मारेको रगत चाहिँ पुजारीले लगेर के गर्दथ्यो भने नि यहाँ माथि राख्थ्यो। पुजारीले चाहिँ त्यो रगतलाई यहाँनिर छिट्काउँथ्यो। यहाँनिर लगेर लगाइदिइसकेपछि के गर्थ्यो भन्दाखेरि अनि परमेश्वरले उनीहरूको पापलाई क्षमा गर्नुहुन्थ्यो है। परमेश्वरले चाहिँ उनीहरूको पापलाई के गर्नुहुन्थ्यो? क्षमा गर्नुहुन्थ्यो। अनि त्यस पछाडि अब यहाँनिर नयाँ नियममा अब के भएको छ भन्दाखेरि अब व्यवस्थाले चाहिँ सबै पापलाई क्षमा गर्दथ्यो भने रगत नबगाइकन क्षमा हुँदैन थियो भने अब के भएको छ भन्दाखेरि बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा। अब यसलाई पनि उहाँले यो यहाँ लाग्नुपर्ने रगत, साँडेको रगत, यहाँ लगाउनु पर्ने बोकाको रगत जो चाहिँ पाप क्षमा हुन्थ्यो त्यो रगत चाहिँ अब के गर्नुभयो? यीशुले पुरा गर्नुभएको छ एकै पटकमा। यो चाहिँ बारम्बार गरिनु पर्थ्यो, पाप गरे पश्चात यहाँनिर रगत लगाइनु पर्थ्यो, त्यो चाहिँ एकैचोटि यीशुले पुरा गर्नुभयो। बोका र बाछाको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो। महापवित्र स्थानमा, यो चाहिँ नयाँ नियमको हिब्रूमा लेखेको छ है। अनि यो चाहिँ महापवित्र स्थानमा राखेको थियो है। यो सन्दुक चाहिँ महापवित्र स्थानमा राखिएको थियो। अब प्रभु येशूले के गर्नुभयो भन्दाखेरि उहाँले आफ्नै रगत दिनुभयो, यहाँ चढाउनु पर्ने रगत चाहिँ दिनुभयो र के गर्नुभयो? पापलाई, मानिसको उहाँमा पश्चातापी भएर जिउनेलाई के गर्नुभयो? क्षमा गर्नुभयो। हालेलुया। पापलाई उहाँले क्षमा गर्नुभयो। यहाँ लगाउनु पर्ने रगत अब लगाउनु पर्दैन, प्रभुले क्षमा गरिसक्नु भएको छ हाम्रो रगत, हाम्रो पापलाई। अनि अब पहिलो कोरिन्थीमा यस्तो लेखेको छ, पहिलो कोरिन्थी 11:26 देखि 32 सम्म म पढ्नेछु। 22 देखि के 11, 26 देखि पढ्नेछु। किनभने जहिले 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 तिमीहरू यो रोटी रेडिमेड, ओके, ल अब यहाँ लेखेको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएकोमा र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। हामी अर्को पढ्नेछौँ। लुकाको पुस्तकबाट यस्तो लेखिएको छ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हेर्नुहोस्, यसलाई चाहिँ सन्दुकको करार भनिन्थ्यो भने अब चाहिँ प्रभुले हामीलाई नयाँ करार दिनुभएको छ। हालेलुया। अनि रगतको करार दिनुभएको छ। उहाँले आफ्नै रगत दिनुभयो, उहाँले चाहिँ आफ्नै शरीरलाई हाम्रो निम्ति दिनुभयो, होइन? अनि त्यो चाहिँ अनन्त जीवन दिने शरीर हो, यीशुको शरीर। यीशुको रगत चाहिँ अनन्तको निम्ति हो, पाप क्षमा गर्नलाई हाम्रो। अनि हामी चाहिँ त्यसको सम्झनामा हामी यो गर्छौँ है। अनि उहाँको शरीर र देहलाई चाहिँ हामी लिन्छौँ भने सिम्बोलाइज गर्दछ यसले चाहिँ, होइन? यो कुरालाई देखाउँदछ कि उहाँको रगतले चाहिँ अनन्त जीवन दिँदछ। उहाँको रगत चाहिँ हाम्रो पाप क्षमाको लागि सधैँभरिको निम्ति हो, फेरि फेरि रगत बगाउनु पर्ने छैन त्यहाँनिर भनेर। अनि उहाँको शरीरले चाहिँ हामीलाई जीवन दिन्छ। जसरी रोटीले चाहिँ हामीलाई हाम्रो शरीरलाई है बचाउँछ, होइन, भोक लाग्नबाट बचाउँछ, त्यसरी नै उहाँको शरीरले चाहिँ हाम्रो जीवनलाई बचाउँदछ। अनि यो चाहिँ त्यसको प्रतीक हो। अनि हामी यो चाहिँ उहाँको सम्झनाको निम्ति हामी गर्दछौँ। आउनुहोस्, हामी सबै उठ्नेछौँ र हामी प्रार्थना गर्नेछौँ।